नमस्कार, सेवारो।
स्याबारो।
बढी अनि हामी यतिखेर धरान उपमहानगरपालिकाको भानुचोकमा रहेका छौँ होइन?
हजुर,
अनि यो बाटोघाटो हेर्दाखेरि निकै सफा देखेका छौँ।
निकै सफा छ अहिले।
सफा पहिला थियो कि यतिको सफा पहिला थिएन?
थिएन। थिएन, अहिले निकै सफा छ।
अहिले निकै भने चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यू आएपछि
हजुर, हजुर, सबै सफा हुन थाल्यो।
एकदम खुसी हुनुहुन्छ। अनि व्यवसाय कस्तो भएर अहिले यो?
हजुर, एकदम। खोइ यो हेर्नु न, कोला कालो भइरहेछ, यसो आउँछन् कि गएकी भनेर रुङ्नुपर्छ।
होइन, बिक्री त हुन्छ,
खोइ कहिले कहिले हुन्छ, कहिले कहिले हुँदैन।
दिनभरिमा कति जति बिक्री हुन्छ?
त्यस्तै 1000-1200।
हजुर, सामान कोटाएर कति जति बचत हुन्छ?
बचत त कता हुनु नि, धेरै छोराछोरी हुने मान्छेले खाँदै ठिक्क हुन्छ।
ए, जिन्दगी चल्छ।
जिन्दगी चलाउनु पर्छ।
बडीको शुभ नाम?
हजुर, मेरो सबिता रोका।
धरान कति नम्बर वार्ड?
15।
हवस् त, धन्यवाद हजुर।
ल ल।
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। हामी निरन्तर वातावरण सरसफाइ अभियानमा रहेको पनि जानकारी गराउन चाहन्छौँ र त्यसै गरिकन वैशाख 30 गतेको स्थानीय तह निर्वाचन पछाडि स्वतन्त्रबाट चुनाव चिन्ह लहरबाट जित्नुभएका धरान उपमहानगरपालिकाका हाम्रा आदरणीय समाजसेवी विकासप्रेमी जनप्रतिनिधि मेयर साहब हुनुहुन्छ हर्क साम्पाङ राई। उहाँको नेतृत्वमा धरान सफा राखौँ, वातावरण सफा राखौँ भन्ने अहिले नारा पनि अभियान चलिरहेको छ। त्यही भएर हामी विभिन्न ठाउँमा गएर वातावरण सरसफाइ अभियानमा हामी जुटिरहेका छौँ र त्यसै गरी यतिखेर हामी धरान उपमहानगरपालिकाको भानुचोकको घन्टाघर छेउमा रहेको सब्जी मण्डी छेउमा रहेका छौँ। यहाँ वातावरण सरसफाइ कस्तो छ भन्ने विषयमा हामीले दृश्य अवलोकन गर्दै आएका छौँ र जस्ताका त्यस्तै वातावरण त हामीले सफा देखेका छौँ। हाम्रो आदरणीय मेयर साहब हर्क साम्पाङज्यू आइसकेकन वातावरण एकदम सफा देखेका छौँ र त्यसै गरिकन यहाँ हाम्रा पसलेज्यूहरू हुनुहुन्छ, यहाँ व्यापार व्यवसाय गरेर बस्नुभएको छ। उहाँसँग केही कुराकानी गर्नेछौँ। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन र यस channel like, subscribe, comment, share गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ?
नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर, के नाम भन्नुभयो हजुर?
लालबहादुर गिरी।
लालबहादुर गिरी।
गिरी।
हजुर चाहिँ धरान नगर प्रहरी।
नगर प्रहरी।
नगर प्रहरी। अनि हामीले यहाँ पुरै सरसफाइ देखिरहेका छौँ होइन?
हजुर।
अनि यो वातावरण सरसफाइका लागि हजुरको विचारमा चाहिँ के कस्तो छ अलिकति भनिदिनुहोस् न यस विषयमा जानकारी।
पहिलाभन्दा अहिले धेरै सुधार आइरहेको छ। मान्छेहरूलाई ठाउँ ठाउँमा डस्टबिनहरू राखेर पहिला हेरी धेरै सुधार आइरहेको छ सरसफाइ पनि।
र आदरणीय मेयर साहब हर्क साम्पाङ आएपछि धेरै यो वातावरण सरसफाइमा सुधार आएको देख्नुभयो।
हजुर।
हजुर, अब नयाँ अथवा भावी गुरु योजना के कस्तो रहेको छ अलिकति जानकारी दिनुहोस् न वातावरण सरसफाइ सम्बन्धी भावी योजनाहरू।
भावी भन्दा अझ योभन्दा धेरै धेरैभन्दा धेरै सरसफाइ गर्ने, अझै ठाउँ ठाउँमा डस्टबिनहरू पुगेको छैन, प्रत्येक ठाउँमा डस्टबिनहरू राखेर व्यवस्थापन भइरहेको छ। अहिले अझै डस्टबिनहरू आइरहेको छ, अझै ठाउँ ठाउँमा डस्टबिनहरू पुगिरहेको छैन, त्यसको लागि अझै व्यवस्थापन राम्रो भइरहेको छैन।
अझै अब डस्टबिनहरू चाहिँ अलिक पुगेको छैन भन्नुहुन्छ होइन, अझै डस्टबिन चाहिन्छ ठाउँमा।
पुगेको छैन। हजुर।
हवस् त, धन्यवाद हजुर।
Thank you.
Wow, कति सफा धरान भानुचोक सब्जी मण्डी लाइन। यो चाहिँ धरान उपमहानगरपालिकाको सब्जी मण्डी लाइन जाने बाटो। पहिला यति सफा थिएन, अहिले निकै सफा रहेको हामीले देखेका छौँ। त्यसै गरिकन प्रणाम स्विट्स एन्ड बेकरी धरान 2 भानुचोक, हेर्नुहोस् त कति सफा। यो भित्रबाट चाहिँ सब्जी मण्डी जान सकिन्छ। ल, हेर्नुहोस् त कति सफा छ, सब्जी मण्डी लाइन पनि सफा छ। आदरणीय दर्शकवृन्दहरू, यतातिर लाग्न चाहन्छु। निकै वातावरण सरसफाइ हामीले भएको देख्न सक्छौँ आदरणीय दर्शकवृन्दहरू। न त पहिला कति फोहोर थियो भने अहिले हाम्रा मेयर साहब हर्क साम्पाङ राईज्यू आएपछि हामीले बाटोघाटो निकै सफा रहेको पनि जानकारी पाएका छौँ र देखिरहेका छौँ। त्यही भएर हामी भन्ने गर्छौँ जताततै फोहोर मैला नफालौँ, स्वस्थ जीवन बिताउँ। स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर नमस्कार, सन्चै।
सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो नाम नवीन परियार।
रवि परिवार।
नवीन।
हजुर चाहिँ टेलर्समा काम गर्नुहुन्छ, कति वर्ष भयो यो पेसा अप्नाउनु भएको?
हजुर, यो पेसा गरेको यहाँ 14 वर्ष भयो।
14 वर्ष भयो।
र
अब 14 वर्षदेखि यही बाटोमा हुनुहुन्छ तपाईँ?
म यही बाटोमा छु यहीँनिर।
पहिला यो बाटोघाटोमा चाहिँ कतिको फोहोर हुनुहुन्थ्यो?
पहिला निकै नै फोहोर थियो, अहिले हर्क साम्पाङ आएर केही मात्रामा सुधार भएको छ।
भन्छ पहिला फोहोर मैला नै देखिन्थ्यो, तर अहिले हर्क साम्पाङ मेयर साहब आएपछि निकै सुधार भएको छ, सफा देखिन्छ होइन?
सफा देखिन्छ, सबैजना जनचेतना भएको छ।
अनि हाम्रो मेयर साहब हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद छ, यसरी नै विकास गर्दै जानुहोस्, त्यही भन्न चाहन्छु। र म चाहिँ सर्वप्रथम मेयर साहबलाई नमस्कार गर्न चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुरको शुभ नाम?
मेरो नाम नवीन परियार, वार्ड नम्बर धरान 8 मा बस्छु म।
वडा नम्बर कति बस्नुहुन्छ? धरान 8मा। हवस् त, धन्यवाद।
हजुर, हस् हस्।
यतिखेर हामी धरान उपमहानगरपालिकाको सब्जी मन्डीमा रहेको पनि जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शकहरू, यतिखेर हामीले देखिरहेछौँ बाटोघाटो निकै सरसफाइ र धेरै यहाँका व्यवसायीज्यूहरूले पनि हाम्रो आदरणीय समाजसेवी विकासप्रेमी जनप्रतिनिधि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद दिनुभएको छ। एकदम खुसी मान्नुभएको छ। यसरी बाटोघाटो पहिला त्यति फोहोरहरू थियो, त्यति सफा थिएन, अहिले निकै सफा रहेकोले आदरणीय दर्शकहरू र अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र हामी निरन्तर जताततै फोहोर मैला नगरौँ, सरसफाइ गरौँ र स्वस्थ जीवन बिताउँ भनेर हामी अभियानमा हिँडिरहेको पनि जानकारी गराउन चाहन्छौँ। स्वास्थ्य नै धन हो, हेल्थ is wealth. धन्यवाद। आदरणीय दर्शकबिनहरू, लगभग हामी आजको कार्यक्रम समापन हुन आँटेको पनि जानकारी गराउन चाहन्छौँ। फेरि भन्न चाहन्छौँ, जताततै फोहोर मैला नफालौँ, स्वस्थ जीवन बिताउँ। फोहोर मैला फाल्दा चाहिँ प्रत्यक्ष अप्रत्यक्षमा धेरै असर हुने गर्दछ, जस्तै इन्सेफ्लाइटिस, कालाजार, डेङ्गुहरू। त्यही भएर हामीले सरसफाइ गरौँ, स्वस्थ जीवन बिताउँ। र हामीले फोहोर मैला फाल्ने भनेको तपाईँ हामी नै हो। त्यही भएर हामीले फोहोर मैलालाई व्यवस्थापन गर्ने, सरसफाइ गर्ने तपाईँ हामी हो। त्यही भएर हामीले सरसफाइ गरौँ, स्वस्थ जीवन बिताउँ, हेल्थ is wealth भन्न चाहन्छौँ। सबैको जे होस्, धन्यवाद। स्वास्थ्य नै धन हो। र आदरणीय दर्शकबिनहरू, लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको पनि जानकारी गराउन चाहन्छौँ र फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ धरान उपमहानगरपालिकाका हाम्रा आदरणीय समाजसेवी विकासप्रेमी जनप्रतिनिधि हाम्रा आदरणीय हर्क साम्पाङ मेयर साहबज्यूलाई धेरै धेरै धन्यवाद। हामी भान्चोको वरपर घुम्यौँ, सरसफाइ देख्यौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।